गएको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम जारी। कुन कुन ठाउँमा कसले जित्यो, मतगणना स्थलहरूको अवस्था के छ, यसको बारेमा पुरै जानकारी। 317 पालिकाको नतिजा सार्वजनिक। काङ्ग्रेसको 143, एमालेको 92 र माओवादी केन्द्र 59वटामा विजयी। 9 महिनादेखिको संसद अवरोध खुल्यो। संसदका काम कारबाहीमा एमाले सहभागी। संघीय संसदमा विभिन्न 8वटा अध्यादेश पेश भए। आज र भोलि प्री बजेट छलफल हुने। 7 गते नीति तथा कार्यक्रम सार्वजनिक गर्ने सरकारको तयारी। देश नै अप्ठ्यारोमा जान थालेपछि संसद अवरोध नगर्ने निर्णयमा पुगेको नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको भनाई। सार्वजनिक गाडीको भाडा फेरि बढ्यो, अन्तर प्रदेशमा मात्र लागू हुने। अब कहाँ जान कति भाडा लाग्छ त, यसको बारेमा पुरै जानकारी। सिपयुक्त जनशक्तिलाई वैदेशिक रोजगार बोर्डले रोजगारदातासँग जोड्ने, सबै दल मिलेर प्रमुख प्रतिपक्षलाई एक्ल्याउने कुरा नेपालमा मात्र देखिएको नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको भनाई। झन्डै 85 अङ्कले घटेर सेयर बजार रातामै देखियो र युगान्डासँगको दोस्रो खेलमा नेपाल 1 विकेटले पराजित। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। र पछिल्लो समय जुन मतगणनाहरू भइरहेको छ यसप्रति तपाईँको धारणा के छ? काठमाडौँ महानगरपालिकामा बालेनको कुरा छ, चितवनको भरतपुरमा रेणु दाहाल र विजय सुवेदीको कुरा छ भने चर्चाको रूपमा भरतपुर महानगरपालिका र काठमाडौँ महानगरपालिकाको मत परिणामलाई हेरिएको छ। र दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब देश विकासका लागि महानगरपालिकाहरू र नगरपालिकाहरू विकासका लागि तपाईँको ठाउँमा कसले जित्दा उपयुक्त हुन्छ अथवा कस्तो लागिरहेको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ 317 पालिकाको नतिजा सार्वजनिक भएको प्रसङ्गबाट। गएको वैशाख 30 गते भएको पालिका चुनाव 2079 अन्तर्गत अहिलेसम्म 317वटा पालिकाको अन्तिम नतिजा सार्वजनिक भएको छ। नतिजा अनुसार कङ्ग्रेस 143वटा पालिकाको नेतृत्वमा जित हासिल गर्दै पहिलो नम्बरमा छ। कङ्ग्रेसले अहिलेसम्म 30वटा नगरपालिकाको मेयर र 113वटा गाउँपालिकाको अध्यक्ष जितेको छ। यस्तै कङ्ग्रेसले 21वटा नगरपालिकाको उपमेयर र 115वटा गाउँपालिकाको उपाध्यक्षमा विजयी भएको छ। यस्तै कङ्ग्रेसले 1664वटा वडामा वडा अध्यक्ष जितेको छ। नेकपा एमाले 92वटा पालिकाको नेतृत्व जितेर दोस्रो स्थानमा छ। एमाले अहिलेसम्म 16वटा नगरपालिकाको मेयर र 76वटा गाउँपालिकाको अध्यक्ष जितेको छ। यस्तै एमाले 21वटा नगरपालिकाको उपमेयर, 71वटा गाउँपालिकाको उपाध्यक्ष र 1269 वडाको अध्यक्ष जितेको छ। तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले अहिलेसम्म 7वटा नगरपालिकाको मेयर र 61वटा गाउँपालिकाको उपाध्यक्ष गरी 69वटा पालिकाको नेतृत्वमा जित हासिल गरेको छ। यस्तै माओवादी केन्द्रले 8वटा नगरपालिकाको उपमेयर, 64वटा गाउँपालिकाको उपाध्यक्ष र 721वटा वडा अध्यक्ष पद जितेको जनाइएको छ। नेकपा एकीकृत समाजवादीले 4वटा गाउँपालिकाको अध्यक्ष, 3वटा नगरपालिकाको उपमेयर, 6वटा गाउँपालिकाको उपाध्यक्ष र 105वटा वडाको अध्यक्ष पद जितेको छ। नेपाल मजदुर किसान पार्टीले भक्तपुर नगरपालिकाको मेयर र उपमेयर सहित सबै ठाउँमा जित निकालेको छ। एउटा नगरपालिकाको मेयर स्वतन्त्र उम्मेद्वारले जितेका छन्। जनता समाजवादी पार्टीले 4वटा पालिकाको अध्यक्ष जितेको जनाइएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 9 महिनादेखिको संसद बैठकको अवरोध हटाएको छ। एमाले अवरोध छाडेसँगै संसदको बजेट अधिवेशनमा अवरोध नहुने भएको छ। आफूले हटाएका 14 जना सांसदलाई बर्खास्त नगरेको भन्दै सभामुखको विरोधमा एमाले गएको भदौ 23 गतेदेखि निरन्तर संसद बैठक अवरोध गर्दै आएको थियो। तर 9 महिनापछि मंगलबार एमाले संसद बैठकमा अवरोध नगरेको हो। बैठकको सुरुमा नै एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले बैठकलाई सम्बोधन गर्नुभयो। उहाँले सभामुखले गलत गरेको र पक्षपातपूर्ण व्यवहार गरेको आरोप लगाउनु भएको छ। यसैबीच संघीय संसदमा विभिन्न 8वटा अध्यादेश पेश भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश पेश गर्नुभएको छ। स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले औषधि तेस्रो संशोधन अध्यादेश, स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी अध्यादेश पेश गर्नुभयो। भौतिक पूर्वाधार मन्त्री रेणुकुमारी यादवले रेलवे अध्यादेश पेश गर्नुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद यादवले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश पेश गर्नुभएको छ। आज र भोलि प्रतिनिधि सभामा प्री बजेट छलफल हुने भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले आज र भोलि प्री बजेट छलफल हुने जानकारी सदनलाई गराउनु भएको थियो। प्री बजेट छलफलका लागि आज प्रतिनिधि सभाको बैठक बोलाइएको छ। संघीय संसद सचिवालयका अनुसार जेठको 7 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्ययोजना बनेको छ। प्रत्येक वर्ष जेठ 15 गते बजेट ल्याउनु पर्ने र त्यसको 15 दिन अगावै प्री बजेट छलफल सकाउनु पर्ने नियम छ। 15 दिने प्रावधानका सन्दर्भमा पनि नियम निलम्बन गरिएको छ। नीति तथा कार्यक्रममाथि जेठको 8 गतेदेखि 11 गतेसम्म छलफल गर्ने र अर्थमन्त्रीले जेठको 12 वा 13 गते आर्थिक सर्वेक्षण सम्बन्धी प्रस्ताव पेश गर्ने तयारी संसद सचिवालयको छ। जेठको 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले वर्तमान गठबन्धन सरकारका कारण देश नै अप्ठ्यारोमा पर्न थालेपछि एमाले संसदको अवरोध हटाउने निर्णय गरेको दावी गर्नुभयो। संसद बैठकमा उपमहासचिव गेवालीले एमाले अब संसद बैठक अवरोध नगर्ने र फरक ढंगले विरोध गर्ने बताउनुभयो। अहिलेको सरकारका कारण महँगी बढेको, अर्थतन्त्र धरापमा परेको, विकास खर्च नभएको, प्रधान न्यायाधीश, गभर्नर, प्रहरी प्रमुख लगायतका व्यक्ति र संस्थामाथि हस्तक्षेप गरेको लगायतका कारण देश अप्ठ्यारोमा परेको र यसलाई सहज बनाउन सहयोग गर्ने उद्देश्यले एमाले अवरोध त्यागेको उहाँको भनाइ छ। सांसद गेवालीले पालिका चुनावमा नेकपा एमालेका कार्यकर्तामाथि सांघातिक आक्रमण हुँदा समेत सरकारले चासो नदेखाएको भन्दै गुनासो समेत गर्नुभएको छ। सार्वजनिक गाडीको भाडा फेरि बढेको छ। यातायात व्यवस्था विभागले आजदेखि लागू हुने गरी अन्तर्प्रदेशमा चल्ने गाडीको भाडा दर समायोजन गरेको हो। इन्धनको बजार मूल्य 5% भन्दा धेरैले बढेमा वा घटेमा वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार भाडा थप घट हुने भएकाले अहिले बढेको विभागले जनाएको छ। गाडी भाडाको आधार लिइएका मूल्यभन्दा अहिले इन्धनको भाउ 10.86% बढी भएकाले भाडा बढाइएको विभागले जनाएको छ। विभागले 2 वा त्योभन्दा बढी प्रदेश भएर राष्ट्रिय स्तरका रुटमा सञ्चालन हुने यात्रुवाहक तथा मालवाहक गाडीको भाडा बढाएको हो। जस अनुसार यात्रुवाहक गाडीमा 3.5% भाडा बढेको छ भने पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 4.6% र तराईका बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 5.1%ले भाडा बढेको जनाइएको छ। सिप तालिम लिएकाहरूलाई रोजगारदातासँग जोड्न वैदेशिक रोजगार बोर्डले अनलाइन सिस्टमको विकास गर्ने भएको छ। बोर्डबाट निशुल्क सिप तालिम लिएकाहरूको विवरण सिस्टममा राख्ने र सिपयुक्त जनशक्ति चाहने रोजगारदाताले अनलाइनबाट नै श्रमिक छनौट गर्न सक्ने गरी अनलाइन प्लेटफर्मको विकास गरिएको बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। बोर्डबाट निशुल्क सिप तालिम लिएकाहरूको जानकारी बोर्डले अनलाइन सिस्टममा राख्नेछ भने आन्तरिक श्रम बजारमा माग भइआएको रोजगारीको विवरण पनि रोजगारदाताले अनलाइन सिस्टममा राख्न सक्नेछन्। हातमा सिप भएकाहरूले त्यही प्लेटफर्म मार्फत आफ्नो सिप अनुसारको कामको माग भए नभएको हेर्न सक्ने र यदि उपलब्ध भएका आवेदन दिन मिल्ने व्यवस्था हुनेछ। माग भएको काम र बोर्ड मार्फत निशुल्क सिप तालिम लिएका श्रमिकको सिप अनुसार जब म्याचिङ भएमा बोर्डले नै SMS मार्फत पनि श्रमिक र रोजगारदातालाई जानकारी दिने बताइएको छ।
नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङले सत्तामा रहेको दलले प्रमुख प्रतिपक्षको विरुद्धमा गठबन्धन गरेर एक्ल्याउने ढंगले काम गर्नु आश्चर्य भएको बताउनुभयो। मंगलबार मदन आश्रित स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय बल्खुमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उपाध्यक्ष नेमुवाङले सबै दल मिलेर प्रमुख प्रतिपक्षलाई एक्ल्याउने कुरा संसारमा कहीँ कतै नभई नेपालमा मात्र भएको जिकिर गर्नुभयो। उहाँले सबै दल मिलेर एमालेलाई घेराबन्दीमा पार्दा समेत अहिले आइरहेको मत परिणामले आफू उत्साहित भएको उहाँको भनाइ छ। यसैबीच उपाध्यक्ष नेमुवाङले संसदमा निर्विरोध उपस्थिति हुने कि नहुने भन्ने बारेमा पार्टीले नयाँ निर्णय नलिसकेको तर छलफलमा रहेको उहाँले बताउनु भएको छ। शेयर बजार परिसूचक नेप्से घटेर राताम्मै भएको छ। नेप्से मंगलबार 84.9 अङ्कले घटेर 2265.52 बिन्दुमा झरेको छ। सबै समूहको सेयर घटेकोमा विकास बैंक, बीमा, उत्पादन र अन्य समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 221वटा कम्पनीका 35,95,000 कित्ता सेयर 1 अर्ब 64 करोड 40 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै जाल्पा लघुवित्तको 9 करोड 79 लाख रुपैयाँको सेयर किनबेच भएको छ। United Insurance, Lumbini General Insurance र सूर्योदय ओमी लघुवित्तको सेयर 10%ले घटेको छ। समग्र बजार राताम्मै भए पनि सामुदायिक लघुवित्त कम्पनीको सेयर 5%ले बढेको छ। नेपाल र युगाण्डा बीचको दोस्रो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 1 विकेटले पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर फिल्डिङ रोजेको नेपालले दिएको 102 रनको लक्ष्य 19.5 ओभरमा पूरा गरेको हो। खेलमा युगाण्डाले अन्तिम बलमा जित निकाल्दै रोमाञ्चक तरिकाले जित निकालेको हो। 5 खेल सम्मिलित सिरिजमा लगातार 2 जित दर्ता गर्दै युगाण्डाले यस सिरिजमा अग्रता कायम राखेको छ। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी इलेक्सन अपडेटको। कुन कुन ठाउँमा कुन कुन उम्मेद्वार र कुन पार्टी विजयी भए यसको बारेमा हामी छोटकरीमा उम्मेद्वारहरूको नाम र पार्टीको नाम प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सप्तरीको सप्तकोशी नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका कृष्णप्रसाद ढकाल र उपमेयरमा कंग्रेसकै रिता कुमारी चौधरी विजयी हुनुभएको छ। त्यस्तै गरी पाल्पाको तानसेन नगरपालिकामा नेपाली कंग्रेसका उम्मेद्वार सन्तोषलाल श्रेष्ठ मेयर पदमा विजयी हुनुभएको छ भने उपमेयर पदमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार प्रतीक्षा सिन्जाली विजयी हुनुभएको छ। त्यस्तै गरी गोर्खाको गण्डकी गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका दीपक तिमिल्सिना र उपाध्यक्षमा कंग्रेसकी ललिता अधिकारी विजयी हुनुभएको छ। यता अर्घखाँचीको भूमिका स्थान नगरपालिकाको मेयरमा राष्ट्रिय जनमोर्चाका झविलाल थापा र उपमेयरमा नेकपा माओवादी केन्द्रका बालकृष्ण बन्जाडे विजयी हुनुभएको छ। त्यस्तै गरी रोल्पाको लुङ्ग्री गाउँपालिकामा नेकपा माओवादी केन्द्र विजयी भएको छ। माओवादी केन्द्रका भरत कुमार थापा अध्यक्षमा र उपाध्यक्षमा पनि माओवादी केन्द्रकै दिलकुमारी गुरुङ विजयी हुनुभएको समाचार प्राप्त भएको छ। यता बर्दियाको राजापुर नगरपालिकाको मेयर र उपमेयर दुवैमा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। मेयरमा माओवादी केन्द्रका दिनेश थारू र उपमेयरमा माओवादीकी मनकला कुमारी चौधरी विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा कंग्रेसले जित हात पारेको छ। पालिकाको अध्यक्षमा कंग्रेसका पासाङ नोर्बु शेर्पा विजयी हुनुभएको छ भने उपाध्यक्षमा कंग्रेसकै दिछेन शेर्पा विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा एमाले विजयी भएको छ। अध्यक्षमा एमालेका झम्क नेपाल र उपाध्यक्षमा पनि एमालेका शोभना तामाङ विजयी हुनुभएको जनाइएको छ। चितवनको माडी नगरपालिकाको मेयरमा नेकपा एमालेकी ताराकुमारी काजी महतो र उपमेयरमा कंग्रेसका खेमप्रसाद महतो विजयी हुनुभएको छ। त्यस्तै गरी सिन्धुपाल्चोकको चौतारा साँघा चोकगढी नगरपालिकामा माओवादीले आफ्नो जित कायमै राखेको छ। चौतारामा माओवादी केन्द्रका मेयरका उम्मेद्वार कृष्णप्रसाद सापकोटा विजयी हुनुभयो भने उपाध्यक्षमा एकीकृत समाजवादीका सीता थापा विजयी हुनुभएको छ। सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेपाली कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। अध्यक्षमा कंग्रेसका भक्त धोज बोहरा र उपाध्यक्षमा कंग्रेसकी गीता कुमारी नेपाल विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा माओवादी केन्द्रले विजयी हासिल गरेको छ। अध्यक्षमा माओवादी केन्द्रका गणेश कुमार केसी र उपाध्यक्षमा राजकुमारी रेउली विजयी हुनुभएको जनाइएको छ। दोलखाको जिरी नगरपालिकाको मेयरमा एमालेका मित्रबहादुर जिरेल र उपमेयरमा एमालेकै कृष्णमाया बुढाथोके विजयी हुनुभएको छ। त्यस्तै गरी सुर्खेतको चिङ्गाड गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा एमालेका उम्मेद्वार विजयी भएका छन्। गाउँपालिका अध्यक्षमा एमालेका बोध विक्रम जीसी र उपाध्यक्षमा एमालेकी मीना कुमारी रोकाय विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी सिन्धुपाल्चोकको चौतारा साँगा चोक गढी नगरपालिकाको अध्यक्षमा माओवादी केन्द्रका कृष्णप्रसाद सापकोटा र उपमेयर पदमा नेकपा एकीकृत समाजवादीका सीता थापा विजयी हुनुभएको छ। त्यस्तै गरी ताप्लेजुङको पाथिभारा एङवरक गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका केशर कुमार मेन्याङबो विजयी हुनुभएको छ। उपाध्यक्षमा पनि एमालेकै रणमाया गुरुङ निर्वाचित हुनुभएको जनाइएको छ। लमजुङका विभिन्न पालिकाको मत परिणाम सार्वजनिक भएको छ। समाचार तयार पार्दासम्म जिल्लाका 2 नगरपालिका र 3 गाउँपालिका गरी 5वटा पालिकाको चुनावी परिणाम सार्वजनिक भएको छ। 4 नगरपालिका र 4 गाउँपालिका गरी 8वटा पालिका तय रहेको लमजुङमा अहिलेसम्म सुन्दर बजार, बेसी सहर नगरपालिका, त्यस्तै गरी दोर्दी र दुधपोखरी गाउँपालिका अनि मर्स्याङ्दी गाउँपालिकाको मत परिणाम सार्वजनिक भएको छ। सुन्दर बजार नगरपालिकाको मेयरमा कङ्ग्रेसका कृष्णप्रसाद कोइराला विजयी हुनुभएको छ भने सुन्दर बजार नगरपालिकाको उपमेयरमा एमाले उम्मेद्वार भवानी केसी निर्वाचित हुनुभएको जनाइएको छ। त्यसैगरी बेसी सहर नगरपालिकाको मेयर उपमेयर दुवैमा एमाले विजयी भएको छ। नगरपालिकाको मेयरमा एमालेका गुमान सिंह अर्याल र उपमेयरमा एमालेकै उम्मेद्वार पद्मा गुरुङ विजयी हुनुभएको छ। दोर्दी गाउँपालिकाको अध्यक्षमा एमाले उम्मेद्वार युवराज अधिकारी विजयी हुनुभएको छ भने उपाध्यक्षमा गठबन्धनबाट कङ्ग्रेसका उम्मेद्वार बिक्षबहादुर घले विजयी हुनुभएको छ। यस्तै लमजुङको मर्स्याङ्दी गाउँपालिकाको अध्यक्षमा एमालेका अर्जुन गुरुङ, उपाध्यक्षमा एमालेकै जुनामाया थापा निर्वाचित हुनुभएको छ। त्यस्तै गरी दुधपोखरी गाउँपालिकाको अध्यक्षमा कङ्ग्रेसका धनप्रसाद गुरुङ र उपाध्यक्षमा नेकपा माओवादी केन्द्रका क्षेत्रबहादुर गुरुङ निर्वाचित हुनुभयो। जिल्लाको राइनास, मध्य नेपाल र कोलासोत्थरको मत परिणाम आउन बाँकी रहेको छ। भोजपुरको षडानन्द नगरपालिकाको मेयरमा एमालेका सुरेन्द्र कुमार उदास र उपमेयरमा माओवादी केन्द्रकी प्रमिला राई विजयी हुनुभएको समाचार प्राप्त छ। ताप्लेजुङको एकमात्र नगरपालिका फोङलिङमा गठबन्धनका उम्मेद्वार नेपाली कङ्ग्रेसका अमिर मादेन विजयी हुनुभएको छ। त्यस्तै गरी उपमेयर पदमा भने नेकपा एमालेकी भीमादेवी ओझा विजयी हुनुभएको जनाइएको छ। यसैबीच सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकाको अध्यक्षमा नेपाली कङ्ग्रेसका धनजन राई र उपाध्यक्षमा कङ्ग्रेसकै बिना राई विजयी हुनुभएको छ। यसैगरी सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकाको अध्यक्षमा नेपाली कङ्ग्रेसका धनजन राई र उपाध्यक्षमा कङ्ग्रेसकै बिना राई विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी सर्लाहीको कौडेना गाउँपालिकाको अध्यक्षमा नेपाली कङ्ग्रेसका रूपेश कुमार यादव निर्वाचित हुनुभएको छ भने गाउँपालिकाको उपाध्यक्षमा नेपाली कङ्ग्रेसकै नगिना देवी निर्वाचित हुनुभएको जनाइएको छ। त्यस्तै गरी नुवाकोटको ककनी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पद माओवादीले जितेको छ। अध्यक्षमा सुमन तामाङ र उपाध्यक्षमा माओवादीकै मिठुमाया लामा तामाङ विजयी हुनुभएको जनाइएको छ। उता धनकुटा नगरपालिकाको मेयरमा पुनः नेकपा एमालेका उम्मेद्वार चिन्तन तामाङ विजयी हुनुभएको छ। उपमेयरमा पनि एमालेकै उम्मेद्वार भीमादेवी खनाल विजयी हुनुभएको छ। त्यस्तै गरी बर्दियाको गेरुवा गाउँपालिकाको अध्यक्षमा कङ्ग्रेसका जमानसिंह केसी र उपाध्यक्षमा कङ्ग्रेसकै लक्ष्मी कुमारी चौधरी विजयी हुनुभएको समाचार प्राप्त भएको छ। यस्तै धादिङको गजुरी गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका गणेशलाल श्रेष्ठ र उपाध्यक्षमा कङ्ग्रेसका शर्मिला विसुराल विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी धादिङको गल्छी गाउँपालिकामा नेकपा एमालेका उम्मेद्वार केदार खतिवडा विजयी हुनुभएको छ। त्यस्तै गरी उपाध्यक्षमा भने कङ्ग्रेसका भाइकाजी तिवारी विजयी हुनुभएको छ। रोल्पाको सुनछहरी गाउँपालिकामा माओवादीले जित हासिल गरेको छ। पालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका धनबहादुर पुन मगर र उपाध्यक्षमा माओवादी केन्द्रकै ननकला घरती विजयी हुनुभएको जनाइएको छ। पाल्पाको रामपुर नगरपालिकाको मेयरमा नेपाली कङ्ग्रेसका रमणबहादुर थापा र उपमेयरमा कङ्ग्रेसकी बालकुमारी थापा विजयी हुनुभएको छ। उता धनुषाको लक्ष्मी निया गाउँपालिकाको अध्यक्षमा नेपाली कङ्ग्रेसका भोगेन्द्र मिश्र र उपाध्यक्षमा कङ्ग्रेसकै फुलकुमारी यादवनी विजयी हुनुभएको जनाइएको छ। यस्तै लमजुङको बेसीसर नगरपालिकाको मेयरमा नेकपा एमालेका गुमानसिंह अर्याल र उपमेयरमा एमालेकै पद्मा गुरुङ निर्वाचित हुनुभएको छ। जाजरकोटको नलगाड नगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्र विजयी भएको छ। माओवादीका डम्बरबहादुर रावत मेयरमा विजयी हुनुभएको छ भने उपमेयरमा नेपाली कङ्ग्रेसकी सरिता सिंह विजयी हुनुभएको समाचार प्राप्त भएको छ। यता पाल्पाको रेब्दीकोट गाउँपालिकाको अध्यक्षमा गठबन्धनतर्फका नेकपा माओवादी केन्द्रका नारायण बहादुर कार्के विजयी हुनुभयो भने उपाध्यक्षमा नेपाली कङ्ग्रेसकी कान्ता अधिकारी विजयी हुनुभएको छ। त्यस्तै गरी पाँच थरको मिक्लाजुङ गाउँपालिकाको अध्यक्ष नेकपा माओवादी केन्द्रका अमरराज माखिम विजयी हुनुभएको छ। त्यस्तै गरी उपाध्यक्षमा गठबन्धनकै नेपाली कङ्ग्रेसका सन्त कुमार शेर्मा सन्तोष विजयी हुनुभएको जनाइएको छ।
पाल्पाको रैना देवी छहरा गाउँपालिकामा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। अध्यक्षमा नेपाली कंग्रेसका रुक्माङ्गद भट्टराई र उपाध्यक्षमा नेकपा माओवादी केन्द्रका युवराज थापा विजयी हुनुभएको जनाइएको छ। यसैबीच ताप्लेजुङको सिदिङवा गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका मानबहादुर राई विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी धादिङको उत्तरी क्षेत्रमा पर्ने रुबी भ्याली गाउँपालिका गठबन्धन उम्मेद्वारहरू विजयी भएका छन्। अध्यक्षमा राम तामाङ विजयी हुनुभएको छ भने उपाध्यक्षमा नेपाली कंग्रेसका उम्मेद्वार फेलामा तामाङ विजयी हुनुभएको जनाइएको छ। दाङको शान्तिनगर गाउँपालिकामा नेपाली कंग्रेसका उम्मेद्वार निर्वाचित भएका छन्। गाउँपालिकाको अध्यक्षमा कंग्रेसका प्रमोद बस्नेतले विजय हासिल गर्नुभएको छ भने उपाध्यक्षमा कंग्रेसका प्रेमा बुढाथोकी केसी विजयी हुनुभएको जनाइएको छ। यता रामेछापको गोकुलगंगा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पदमा नेपाली कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। गाउँपालिकाको अध्यक्षमा काजी बहादुर खड्का दिनेश विजयी हुनुभएको छ भने उपाध्यक्षमा नेपाली कंग्रेसकी उषा कार्की बस्नेत विजयी हुनुभएको जनाइएको छ। यता गुल्मीको मुसिकोट नगरपालिकाको मेयर तथा उपमेयरमा एमालेका जीवलाल खरेल जीवन र गंगा श्रेष्ठ विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी दाङको बबही गाउँपालिकामा नेपाली कंग्रेसले जितेको छ। अध्यक्ष तथा उपाध्यक्षमा नेपाली कंग्रेसका कुलबहादुर केसी र बमकुमारी खड्का विजयी हुनुभएको जनाइएको छ। यस्तै पर्वतको महासेला गाउँपालिकामा एमालेका उम्मेद्वार विजयी भएका छन्। एमालेका उम्मेद्वार ईश्वरी भूषाल अध्यक्षमा निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा गठबन्धनको तर्फबाट उम्मेद्वार बन्नुभएका एकीकृत समाजवादीका विराज हमाल विजयी हुनुभएको। यस्तै गरी उपाध्यक्षमा एमालेका धनसुबा विक विजयी हुनुभएको जनाइएको छ। जुम्लाको सिंजा गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका पूर्णप्रसाद धिताल विजयी हुनुभएको छ। उपाध्यक्षमा माओवादी केन्द्रकै शीतली रोकाया विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी म्याग्दीको बेनी नगरपालिकाको मेयर पदमा नेकपा एमालेका सुरत केसी विजयी हुनुभएको छ भने उपमेयरमा माओवादी केन्द्रबाट ज्योति लामिछाने पौडेल विजयी हुनुभएको जनाइएको छ। गुल्मीको कालीगण्डकी गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका वीरबहादुर थापा र उपाध्यक्षमा मन्जु कुमारी दर्लामी विजयी हुनुभएको जनाइएको छ। धनकुटाको पाखरीवास नगरपालिकामा गठबन्धनको तर्फबाट नेपाली कंग्रेसका ज्ञानबहादुर गुरुङ विजयी हुनुभएको छ भने उपमेयरमा एमाले उम्मेद्वार नम्रता देउजा गौतम विजयी हुनुभएको छ। रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका अध्यक्षमा नेपाली कंग्रेसका उम्मेद्वार जनक कुमार बाठा विजयी हुनुभएको छ भने गाउँपालिकाको उपाध्यक्षमा माओवादी केन्द्रकी तारा बुढा केसी विजयी हुनुभएको जनाइएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका तप्त बहादुर पौडेल विजयी हुनुभएको छ भने गाउँपालिकाको उपाध्यक्षमा नेपाली कंग्रेसकै मनिषा सिंह थारू विजयी हुनुभएको जनाइएको छ। यसैबीच पश्चिम म्याग्दीको धौलागिरी गाउँपालिकामा सत्तापक्ष गठबन्धन विजयी भएको छ। गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका उम्मेद्वार प्रेम प्रसाद पुन विजयी हुनुभएको छ भने पालिकाको उपाध्यक्षमा पनि सत्तापक्ष गठबन्धनबाट नेकपा माओवादी केन्द्रका रेशम पुनले विजय हासिल गर्नुभएको जनाइएको छ। त्यस्तै गरी पाँच थरको तुम्बेवा गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका बाबुराम खड्का विजयी हुनुभएको छ भने उपाध्यक्षमा पनि गठबन्धनका नेकपा माओवादी केन्द्रका खड्क साम्बा हाम्फे विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी खोटाङको खोटेहाङ गाउँपालिकामा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। गठबन्धन तर्फबाट अध्यक्षमा उठेका माओवादी केन्द्रका उम्मिद बहादुर राई र उपाध्यक्षमा उठेका कंग्रेसका रूपेश राई विजयी भएको जनाइएको छ। सर्लाहीको बलरा नगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रका रामाशंकर प्रसाद कुशवाहा विजयी हुनुभएको छ। त्यस्तै गरी उपप्रमुखमा माओवादी केन्द्रकै कोशिला देवी विजयी हुनुभएको जनाइएको छ। रोल्पाको रुन्टीगढी गाउँपालिकामा नेपाली कंग्रेसले विजयी हासिल गरेको छ। गाउँपालिका अध्यक्षमा कंग्रेसका जनक पुन र उपाध्यक्षमा कंग्रेसकै सरिता केसी विजयी भएको जनाइएको छ। त्यस्तै गरी अछाम जिल्लाको 7 स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ, जसमा 5वटा स्थानीय तहमा नेपाली कंग्रेसले जितेको छ भने एक स्थानीय तहमा नेकपा एमाले तथा एक स्थानीय तहमा नेकपा माओवादी केन्द्र विजयी भएको छ। जिल्लाको ढकारी गाउँपालिका, कमलबजार नगरपालिका, बान्नीगढी जयगढ गाउँपालिका, रामारोशन गाउँपालिका र चौरपाटी गाउँपालिकाको प्रमुखमा नेपाली कंग्रेस विजयी भएको छ। ढकारी गाउँपालिकामा नेपाली कंग्रेसका प्रकाश बहादुर साउद, कमलबजार नगरपालिकामा यज्ञप्रसाद ढकाल, रामारोशन गाउँपालिकामा मानबहादुर साउद, बाङ्नी गढी जयगढमा टेकबहादुर साउद र चौरपाटी गाउँपालिकामा भीमबहादुर साउदले प्रमुख विजय हासिल गर्नुभएको छ। जिल्लाको तुर्माखाद गाउँपालिकामा नेकपा एमालेका डम्बर विसी, नेकपा माओवादी केन्द्रबाट मेल्लेख गाउँपालिकामा ज्वाला साउद विजयी हुनुभएको जनाइएको छ।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका तेजन खनाल निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा नेकपा एमालेका केदार बाबु बस्नेत निर्वाचित हुनुभएको बताइएको छ। त्यस्तै गरी उदयपुरको रौतामाई गाउँपालिकामा नेकपा एमालेका उम्मेद्वार भरतबहादुर थापालाई हराउँदै गठबन्धनबाट नेकपा माओवादी केन्द्रका वीरेन्द्र कुमार मगर विजयी हुनुभएको छ भने उपाध्यक्षमा गठबन्धनबाट नेपाली कंग्रेसका भूपेन्द्र बहादुर थापा विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी धनकुटाको छथर जोरपाटी गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका उम्मेद्वार छत्रबहादुर सुब्बा विजयी हुनुभएको छ भने उपाध्यक्षमा गठबन्धनको तर्फबाट उम्मेद्वार बन्नुभएकी माओवादी केन्द्रकी गीता गुरुङ विजयी हुनुभएको जनाइएको छ। जुम्लाको पातारासी गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका पूर्णसिंह बोहरा विजयी हुनुभएको छ। उपाध्यक्षमा नेकपा माओवादी केन्द्रका जुनमाया रोकाया विजयी हुनुभएको जनाइएको छ। उता अर्घखाँचीको मालारानी गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका दलबहादुर भट्टराई विजयी हुनुभएको छ भने उपाध्यक्षमा एमालेकै दिपा पोखरेल विजयी हुनुभएको छ। त्यस्तै गरी पाँचथरको फाल्गुनन्द गाउँपालिकाको अध्यक्षमा गठबन्धनका तर्फबाट नेपाली कंग्रेसका ब्रिजहाङ आङदाम्बी निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा गठबन्धनका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वार ठाकुर सिंह नेम्वाङ विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका यदु गेवाली र उपाध्यक्षमा एमालेकी मिनादेवी गौतम विजयी हुनुभएको छ। त्यस्तै गरी गुल्मी जिल्लाको मालिका गाउँपालिकाको अध्यक्षमा गठबन्धनको तर्फबाट माओवादीका देवीराम अर्याल र उपाध्यक्षमा कंग्रेसका उपेन्द्र अर्याल विजयी हुनुभएको छ। पालिकाको अध्यक्षका उम्मेद्वार अर्यालले 6176 मत प्राप्त गरी विजयी बन्नुभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। पालिका उपाध्यक्षमा कंग्रेसका उपेन्द्र अर्याल 6334 मत प्राप्त गरी विजयी हुनुभएको छ। रसुवाको नौकुण्ड गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेस र उपाध्यक्षमा नेकपा एमाले विजयी भएको छ। अध्यक्षमा कंग्रेसका नुर्बु साङबो घले विजयी हुनुभएको छ भने उपाध्यक्षमा एमालेका चन्द्रबहादुर तामाङ विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका अध्यक्षमा स्वतन्त्र उम्मेद्वार मोहनबहादुर केसी विजयी हुनुभएको छ। उपाध्यक्षमा नेकपा एमालेका पार्वती सिंह निर्वाचित हुनुभएको बताइएको छ। त्यस्तै गरी ओखलढुङ्गाको मोलुङ गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा एमालेका उम्मेद्वार विजयी भएका छन्। एमालेका उत्तम राई अध्यक्षमा विजयी हुँदा उपाध्यक्षमा एमालेकै उर्मिला खतिवडा विजयी भएको जनाइएको छ। ललितपुरको महाङ्काल गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका गणेश केसी विजयी हुनुभएको छ भने उपाध्यक्षमा माओवादी केन्द्रकी डोल्मा माया गोले विजयी हुनुभएको जनाइएको छ। यता गोर्खाको भीमसेन थापा गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका लोकप्रसाद बन्जारा विजयी हुनुभएको छ भने उपाध्यक्षमा नेपाली कंग्रेसकी अमृता वस्ती भट्ट विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी काठमाडौँको किर्तिपुर नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका राजन कुमार नकर्मी विजयी हुनुभएको छ भने उपमेयरमा पनि नेपाली कंग्रेसकी शुभलक्ष्मी शाक्य विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी जाजरकोटको कुसे गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका हरिचन्द्र बस्नेत निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा नेपाली कंग्रेसकै देविका सिंह निर्वाचित हुनुभएको जनाइएको छ। त्यस्तै गरी उता ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका दिपेन्द्र पोमु निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा एमालेकै शान्ताकुमारी आङबुहाङ निर्वाचित हुनुभएको जनाइएको छ। यस्तै स्याङ्जाको आँधीखोला गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका विश्वनाथ पौडेल निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा नेकपा एमालेकी सीता थापा विजयी हुनुभएको छ। धादिङको खनियावास गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका रणबहादुर तामाङ निर्वाचित हुँदा उपाध्यक्षमा नेकपा माओवादी केन्द्रका सेकेमान तामाङ निर्वाचित हुनुभएको जनाइएको छ। उता इलामको चुलाचुली गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका राजेन्द्र केरुङ विजयी हुँदा उपाध्यक्षमा नेकपा एमालेकी दिलकुमारी लिम्बू निर्वाचित हुनुभएको जनाइएको छ। त्यस्तै गरी बैतडीको सुनरिया गाउँपालिकाको अध्यक्षमा एमालेका अमर कुँवर विजयी हुनुभएको छ। उहाँले एकीकृत समाजवादीका नरेन्द्र विष्टलाई 26 मतान्तरले पराजित गर्दै विजयी हुनुभएको हो। उपाध्यक्षमा नेपाली कंग्रेसकी मन्जु बोहरा विजयी हुनुभएको छ। त्यस्तै गरी बागलुङको बरिङ गाउँपालिकामा राष्ट्रिय जनमोर्चाका कृष्णप्रसाद शर्मा विजयी हुनुभएको छ भने उपाध्यक्षमा गठबन्धनका तर्फबाट नेपाली कंग्रेसका दिलीप कुमार पुन विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी बाराको करैया माई गाउँपालिकाको अध्यक्षमा जनता समाजवादी पार्टी नेपालका शम्भु प्रसाद यादव विजयी हुनुभयो भने उपाध्यक्षमा जनता समाजवादी पार्टीकै सुनैना कुमारी चौधरी निर्वाचित हुनुभएको छ। त्यस्तै गरी सङ्खुवासभाको 5 खप्पन नगरपालिकाको मेयरमा नेपाली कंग्रेस विजयी भएको छ। कंग्रेसका विपिन राई मेयरमा र उपमेयरमा नेकपा एकीकृत समाजवादीकी सुमुना श्रेष्ठ निर्वाचित हुनुभएको जनाइएको छ। यसैबीच इलामको माङसेबुङ गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका हेमन्त राई विजयी हुनुभएको छ भने उपाध्यक्षमा जनता समाजवादी पार्टी नेपालका विनोद कुमार नेम्वाङ विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी ताप्लेजुङको मिक्वाखोला गाउँपालिकाको अध्यक्षमा गठबन्धन नेपाली कङ्ग्रेसका उम्मेद्वार भक्तबहादुर कार्की विजयी हुँदा उपाध्यक्षमा गठबन्धन नेकपा माओवादीका डन्डु शेर्पा लामाले विजयी हासिल गरेको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू, इलेक्सन अपडेट यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।